समाजको चिन्ता नगर्नु। समाजले त सबभन्दा पहिले तपाईलाई विरोध गर्छ। वर्ष दुई वर्ष सुन्नु भएन भने तपाईलाई बिर्सिन्छ। र पनि तपाई आफ्नो लक्ष्यमा स्थिर रहनुभयो भने त्यसपछि पूजा गर्न थाल्छ। तीनवटा चरण अनिवार्य रूपमा आउँछन्। पहिले विरोध गर्ने, त्यसपछि उपेक्षा गर्ने, छोडिदिने, यो यस्तै हो हामीले भनेका मान्छेले भनेर छोडिदिने, त्यसपछि तपाईको प्रगति देखेर तपाईलाई पूजा गर्ने। आजसम्म हरेक व्यक्तिको जीवनमा यही भइरहेको छ, तपाई पनि अपवाद हुनुहुन्न। र यो पनि विचार गर्नुहोला, जुन दिन तपाईलाई मित्रहरूले, समाजले कटाक्ष गर्न थाल्यो त्यसै दिन राम्रो काम गर्न थालेछु भन्ने बुझ्नुहोला। जुन दिन तपाईका विरोधीहरू धेरै जन्मिए त्यस दिन जीवनमा लक्ष्यतिर हिँड्न थाल्नुभएछ भन्ने बुझ्नुहोला। यी संकेत हुन्। यी विरोधीहरू बिस्तारै आफै मित्र बन्न जान्छन्।